बङ्गलादेश र अहिले अमेरिकामा नेपालले विश्वकप खेल्दैछ। त्यो विश्वकप खेल्ने कुरामा एउटा खेलाडीलाई अमेरिकाले रोकेको छ। क्रिकेटलाई माया गर्नेहरू भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु पर्यो। तपाईहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू, आरआरको विद्यार्थीहरू, त्रिचन्द्र कलेजको विद्यार्थीहरू, शङ्करदेवको विद्यार्थीहरू, तपाई विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईले भातृ सङ्गठनले गरेका आन्दोलनभन्दा यो राष्ट्रका लागि गरेको आन्दोलन तपाईलाई पवित्र ठानिनेछ। त्यसका लागि तपाईले जति सकिन्छ तपाईले उपस्थित हुनुहोस्। विश्वकपको आयोजक स्वयं अमेरिका छ। अमेरिकामा विश्वकप आयोजना हुन्छ, अमेरिका आयोजक हुन्छ, अनि एउटा अन्तर्राष्ट्रिय स्तरको कुनै देशको खेलाडीलाई सन्दीप लामिछानेलाई म अमेरिकाले भिजा दिँदैन भन्नु भनेको म अहिले पनि भन्न चाहन्छु, यदि यसरी भिजा रोक्यो अमेरिकाले भने क्यानलाई र आइसिसीमा अमेरिकाको क्रिकेट टिमका विरुद्धमा नेपालको क्यानले मुद्दा दर्ता गराउन म पारस खड्कालाई अनुरोध गर्न चाहन्छु। यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयमा छ।
सन्दीप लामिछाने भाइले यति खुसी हुनुपर्छ कि नेपालमा कोहीसँग अमेरिका डराउँछ भने सन्दीप लामिछानेसँग एकजनासँग डराउँदो रहेछ। हिजोको त्यो एउटा युवतीलाई बलात्कारको आरोप लगाउँदै गर्दाखेरि युवतीको बलात्कारी त अमेरिका रहेछ। अमेरिका स्वर्ग होइन, कसैको स्वर्ग होइन। हेर्नुहोस्, अमेरिका सारा नेपाली जनताको लागि आज नर्क स्वरूप साबित भएको छ।
हामी अहिले T20 विश्वकप अमेरिकामा खेलिरहेका छौँ। त्यो T20 विश्वकप खेल्ने नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय जगतले पत्याएको अन्तर्राष्ट्रिय खेलाडी सन्दीप लामिछानेको अहिलेसम्म भिसा आएको छैन। अब यो भिसा नआउँदाखेरि रिपोर्टर्स क्लबमा बोल्ने त होइन, तर यो आवश्यकता पर्यो। रिपोर्टर्स क्लबमा पुग्नभन्दा अगाडि नै मैले सन्दीप लामिछाने, पारस खड्का, सन्दीप लामिछानेका वकिल लगायतको टिमसहित खेलकुद मन्त्री कहाँ पुगियो। नेपाल सरकारलाई एउटा अधिकार स्पष्ट के छ भने पहिला यसको कानुनी पाटो बुझौँ। सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले निर्दोष ठहर गरिसक्यो। क्यानले ऊ चाहिँ नेपालको राष्ट्रिय खेलाडी हो, उसले चाहिँ विश्वकप खेल्नुपर्छ भनेर सूचीकृत गरिसक्यो। आइसिसीले पनि ऊ चाहिँ अन्तर्राष्ट्रिय खेलाडी हो र नेपालको तर्फबाट विश्वकप खेल्छ भनेर सूचीकृत गरिसक्यो। तर अमेरिका भन्छ म भिसा दिन्न। म अहिले स्पष्ट के भन्न चाहन्छु भने यदि त्यो अमेरिकाले भन्छ भने नेपाल सरकारको परराष्ट्र मन्त्रीसँग स्पष्ट अधिकार के छ भने अमेरिकन राजदूतलाई नेपालमा नराखेर अमेरिका फिर्ता पठाउने अधिकार नेपालको परराष्ट्र मन्त्रालयमा छ। त्यसलाई ओहदाको प्रमाणपत्र भन्छ। ओहदाको प्रमाणपत्र यदि नेपाल सरकारले मैले स्वीकार गर्दैन भन्यो भने त्यो राजदूत नेपालका लागि अमेरिकन राजदूत हुन सक्दैन, त्यो एउटा कुहिरे र खैरे मात्रै हुन्छ। त्यो भएको हुनाले नेपाल सरकारलाई त्यो अनुरोध गर्छु। अब अमेरिकाले गल्ती कहाँनिर गर्दैछ? अमेरिकाले यदि विश्वकप आयोजना नगरेको भए, अमेरिकाको बाटो भएर अन्य कुनै ठाउँ जानुपर्ने भइदिया भए अमेरिकासँग के पूर्ण अधिकार हुन्छ भने कुनै पनि देशको खेलाडीलाई या नागरिकलाई भिजा दिने नदिने उसको अधिकारको कुरा हो। तर यो कन्डिसनमा विश्वकपको आयोजक स्वयं अमेरिका छ। अमेरिकामा विश्वकप आयोजना हुन्छ, अमेरिका आयोजक हुन्छ, अनि एउटा अन्तर्राष्ट्रिय स्तरको कुनै देशको खेलाडीलाई सन्दीप लामिछानेलाई म अमेरिकाले भिजा दिँदैन भन्नु भनेको म अहिले पनि भन्न चाहन्छु, यदि यसरी भिजा रोक्यो अमेरिकाले भने क्यानलाई र आइसिसीमा अमेरिकाको क्रिकेट टिमका विरुद्धमा नेपालको क्यानले मुद्दा दर्ता गराउन म पारस खड्कालाई अनुरोध गर्न चाहन्छु। यो गर्न पाइँदैन। भोलि उदाहरणका लागि ल मान्नुहोस्, नेपालले विश्व फुटबल आयोजना गर्ला, वर्ल्ड कप, फिफा। अब नेपालको टिम चाहिँ अलिक कमजोर भयो, मेसी र रोनाल्डोबाट हार्छ कि क्या भनेर नेपाललाई लाग्यो, अनि नेपालले यसो गर्न मिल्छ? पोर्चुगलको रोनाल्डोलाई पनि भिसा दिँदैन भन्ने, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि म भिसा दिँदैन भन्न पाइन्छ? अमेरिकाले यदि वर्ल्ड कप आयोजना गरेको हो भने नेपालको क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको नेपालको खेलाडीलाई रोक्न पाउने अधिकार अमेरिकाको छैन। त्यसका लागि भोलि जनदबाब सिर्जना गरौँ। तपाईँ सबै क्रिकेट प्रेमीलाई म भन्न चाहन्छु, किर्तिपुरमा गएर तपाईँ नारा जुलुस गर्नुहुन्छ, त्यो त घरेलु मैदान हो।
आज अमेरिकामा नेपाल खेल्दैछ, त्यही अमेरिकालाई 8 विकेट कि कति विकेट सन्दीप लामिछाने लगेका हुन्, 6 विकेट। आज सन्दीप लामिछाने बिना नेपालको टिमले कति प्रदर्शन गर्छ भन्ने कुरा त मैले यहाँ बोल्नु पर्दैन, स्वयं अन्तर्राष्ट्रियका ठुल्ठुला क्रिकेटरले बोलिसकेका छन्। भारतका मयु भन्ने क्रिकेटरको विकेट झारिदिएको छ सन्दीप लामिछानेले, अस्ट्रेलियाका खेलाडीको झारेको छ। विश्वका मयु भन्ने ब्याट्सम्यानको विकेट झार्ने सन्दीप लामिछानेलाई नेपालबाट भिसा नदिनु भनेको नेपालले अमेरिकामा वर्ल्ड कप हारेर आओस्, नेपालको बेइज्जत होस् भनेको कानुनी रूपमा हामी अगाडि छौँ। त्यही भएर अहिले भन्न के चाहन्छु भने तपाईँ जति पनि किर्तिपुरको रङ्गशालामा जति मान्छे हुनुहुन्छ त्यहाँभन्दा 2 गुणा मान्छे भोलि माइतीघर मण्डलामा चाहियो। यदि तपाईँ साँच्चै नेपाली हो, क्रिकेटलाई माया गर्नुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ भने, होइन भने तपाईँले किर्तिपुरको रङ्गशालामा गएर नाचेको उफ्रेको कराएको कुनै पनि महत्त्व छैन। किनभने भोलि अन्तिम दिन हो हाम्रो। यदि पर्सिभित्र सन्दीप लामिछानेलाई उडाउन सकेनौँ भने हामीले अभ्यासका खेलहरू गुमाउँछौँ। अभ्यासका खेल यदि गुमाएर Sandeep Lamichhane by the case directly क्रिकेटमा गयो भने अभ्यासै नगरेर उसले कस्तो प्रदर्शन गर्न सक्छ? अहिले अमेरिकाको षड्यन्त्र त्यो। त्यही भएको हुनाले म अनुरोध गर्न चाहन्छु, तपाईँलाई दसौँला जोडी बिन्ती गर्न चाहन्छु, दाजुभाइ हो, दिदीबहिनी हो, तपाईँ भोलि 1 घन्टा मात्र यो राष्ट्रका लागि, नेपाली चन्द्र सूर्य झन्डाका लागि, यो देशका लागि, सिर्फ सन्दीप लामिछानेका लागि होइन, यो नेपाल भन्ने देशका लागि 1 घन्टा यो काठमाडौँ उपत्यकाभित्र भएका जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि क्रिकेटरको प्रेमीहरू हुनुहुन्छ, जति पनि क्रिकेट मन नपराएर यो राष्ट्रलाई माया गर्नुहुन्छ, आज अमेरिकामा नेपालले विश्वकप खेल्दैछ, नेपालले विश्वकप खेल्छ भनेर हामीले सपना पनि देखेका थिएनौँ। दुई बङ्गलादेश र अहिले अमेरिकामा नेपालले विश्वकप खेल्दैछ। त्यो विश्वकप खेल्ने कुरामा एउटा खेलाडीलाई अमेरिकाले रोकेको छ। क्रिकेटलाई माया गर्नेहरू भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनु पर्यो। तपाईँहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू, आरआरको विद्यार्थीहरू, त्रिचन्द्र कलेजको विद्यार्थीहरू, शङ्करदेवको विद्यार्थीहरू, तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, तपाईँले भातृ सङ्गठनले गरेका आन्दोलनभन्दा यो राष्ट्रका लागि गरेको आन्दोलन तपाईँलाई पवित्र ठानिनेछ। त्यसका लागि तपाईँले जति सकिन्छ तपाईँले उपस्थित हुनुहोस्। जति पनि कलेजका प्रिन्सिपललाई भन्न चाहन्छु, आज हाम्रो नेपाल भन्ने देशलाई यदि विश्वकप खेल्नबाट रोक्ने, नेपाललाई हराउन खोज्यो भने तपाईँहरूले नेपालमा कलेज खोलेर के गर्नुहुन्छ? तपाईँले नेपाली हुँ भनेर के गौरव गर्नुहुन्छ जब नेपाल भन्ने देशलाई नै आपत्ति परेको छ? राष्ट्रको नागरिकता लिनु, यो देशलाई माया गर्नु भनेको सिर्फ कोठाभित्र बसेर टिभी हेरेर रमाउनु होइन। जब जब देशलाई गाह्रो पर्छ, जब जब मुलुकलाई गाह्रो पर्छ, तब तब यो राष्ट्रका लागि एकजुट बन्नुपर्छ। म सबैलाई दसौँला जोडेर बिन्ती के गर्न चाहन्छु भने, शिक्षकहरू, विद्यार्थीहरू कुन क्याम्पस कुन कलेज कहाँ पढ्नुहुन्छ सब छोडेर भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा सन्दीप लामिछानेले विश्वकप खेल्न पाउनुपर्छ भनेर उपस्थित भइदिनु होला। अहिले हेर्नुहोस्, नुन बिनाको तरकारी र सन्दीप बिनाको नेपालको राष्ट्रिय क्रिकेट एउटै हो। यो कुरा तपाईँहरूले बुझ्नु होला। अहिले पनि त्यो अवस्था छ हाम्रो। त्यो भएको हुनाले सबैलाई उपस्थित भइदिनुहोस्। कानुन व्यवसायीहरूको हुन्छ सब आउनु होला। चलचित्र कर्मीहरू विभिन्न फिल्मको प्रमोसन गर्नुहुन्छ। आज नेपाल भन्ने देश बच्यो भने तपाईँको फिल्म बच्छ। म यहीँबाट भन्छु, को को सेलिब्रेटीहरू हुनुहुन्छ तपाईँहरू सब आउनुहोस्। यो देश बच्यो र देशलाई अन्तर्राष्ट्रिय जगतमा यदि पुर्याइयो भनेपछि तपाईँको फिल्म चल्ने हो। यदि नेपाल भन्ने देश अन्तर्राष्ट्रिय जगतमा परिचित बनेन भने तपाईँको फिल्म पनि चल्दैन। त्यो भावना जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि चलचित्र कर्मीहरू हुनुहुन्छ, सबैलाई मैले कसैलाई फोन गर्न सकेको छैन, सबैलाई दसौँला जोडी बिन्ती गर्छु, तपाईँहरू सबै आउनुहोस्। र अहिले केही कलाकार शिव श्रेष्ठ लगायत, हाम्रो सखीको टिम लगायत अरू केही कलाकारहरू, प्रदीप खड्का लगायतका साथीहरूसँग मेरो एउटा टिमले कुरा गरिराखेको छ, उहाँहरू पनि सबै आउने भन्ने कुरा छ। यदि सम्भव भएसम्म सबैलाई उपस्थित भइदिनुहोस्। को राजावादी हुनुहुन्छ, को गणतन्त्रवादी हुनुहुन्छ, को लोकतन्त्रवादी हुनुहुन्छ, त्यो देशभित्रको मामला हो, यो देशभन्दा बाहिरको कुरा हो। त्यो भएको हुनाले सबै राजनीतिक दलहरू, माओवादी, एमाले, काङ्ग्रेस, राजावादी, गणतन्त्रवादी सबै उपस्थित हुनुहोस्। त्यति मात्र यदि हुँदैन भने स्वतन्त्र नागरिक पनि उपस्थित हुनुहोस्। आज भोलि क्रिकेट प्रेमीहरू जति तपाईँको अहिले पनि जति तपाईँको किर्तिपुरको क्रिकेट रङ्गशालामा हुनुहुन्छ त्यहाँभन्दा बढी मान्छे भोलि सडकमा आउनुहोस्। भोलि नै अमेरिकाले सन्दीप लामिछानेलाई भिजा दिन्छ र नेपालले चौका र छक्का तपाईँको विकेट झारिदिन्छ यिनीहरूले। यो अवस्था सिर्जित छ, यहाँभन्दा अगाडि पनि भएको छ। र अर्को एउटा कुरा म भन्न चाहन्छु, तपाईँलाई जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँ जति पनि पत्रकारहरू हुनुहुन्छ, आज जति पनि पत्रकार साथीहरू यदि यहाँ आउनुभएको छ, तपाईँले खिचेर यो प्रसारण गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ।
आउनुभएको छैन भने आज तपाईँले एउटा क्रिकेटका लागि अन्तर्राष्ट्रिय जगतमा एउटा भूमिका खेल्न सक्नु भएन भने भोलि तपाईँका छोरा नातिले पनि तपाईँलाई क्वेसन सोध्छन्। तपाईँका मिडियालाई म अहिले पनि भन्न चाहन्छु, सन्दीप लामिछानेको बारेमा गलत कुरा लेख्ने मिडियालाई सबलाई अनसब्सक्राइब गर्नुहोस् आजबाट। यो काम पनि सुरुवात गर्नु उनीहरूलाई, किनभने यी देशका दुश्मन हुन्। यहाँ कुरा सन्दीप लामिछानेको होइन, कुरा अन्तर्राष्ट्रिय जगतमा नेपालले क्रिकेट खेल्ने कुरा हो। र जो जो तपाईँको यसका विरुद्धमा हुनुहुन्छ एकजुट बन्नुहोस्, अहिले सामाजिक सञ्जालको आफ्नो पावर देखाउनुहोस्। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, अपिल छ। अब मैले यो किन गरेँ भने मैले प्रयास गरेँ हो, प्रधानमन्त्रीसँग पनि कुरा गरेको, तर गृहमन्त्रीसँग कुरा गरेको, खेलकुद मन्त्रीसँग कुरा गरेको, परराष्ट्र मन्त्रीसँग कुरा गरेको, तर उहाँहरू के छन् भने दिन्छ कि दिँदैन भनेर कन्फ्युज भएर बसेको अवस्था छ। त्यो भएको हुनाले सबैलाई मेरो अनुरोध छ, अपिल छ, र जो जहाँसुकैबाट हुनुहुन्छ, आज गाडी चलाउने दाजुभाइलाई मेरो अनुरोध छ, तपाईँले भोलि दिउँसो 1 बजे तपाईँ गाडी चलाउनुहुन्न, गाडी रोक्नुहुन्छ र यो राष्ट्रका लागि एक दिन 1 घन्टा उभिनुहुन्छ, 1 घन्टा उभिनुहुन्छ। तपाईँ जति पनि तपाईँको सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, यो देश बच्यो, यो मुलुकको अन्तर्राष्ट्रिय जगतमा छवि बन्यो भने तपाईँको नाम चाहिँ नेपाल प्रहरी र नेपाल आर्मी हुने हो। भोलि तपाईँले यो देशको अस्तित्वै रहेन भने कहाँको भने कोही नेताको सेक्युरिटी गार्ड जस्तो हुन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई पनि उपस्थितका लागि र समन्वय गर्नका लागि, त्यसलाई सुरक्षा गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ सबै एकजुट भएर उपस्थित हुने हो, राष्ट्रिय झन्डासहित आउने हो। जो जो आज घरमा सुतेर बस्नुभएको छ, दिदीबहिनीहरू हुनुहुन्छ, टिकटक स्टारहरूलाई म भन्न चाहन्छु, इन्स्टाग्रामको स्टारहरूलाई भन्न चाहन्छु, सबैले आज ह्यासट्याग ग्रुप चलाउँ। भोलि दिउँसो 1 बजे माइतीघर मण्डला, यो पुरै क्याम्पेन गरौँ। अहिले पनि मैले पनि हिजो रुडिन बन्दाका साथीहरूसँग कुरा गरेको छु, सबैले ह्यासट्याग ग्रुप चलाउँ, जसलाई फेसबुकमा छ लेखौँ, 1 बजे माइतीघर मण्डलामा आउँ, घरभित्र नबसौँ, 1 घन्टा एक दिन यो देशका लागि दियौँ भने के आपत्ति हुन्छ हौ? यो संसार पल्टिने हो र? तपाईँले 1 घन्टा घरमा सुत्दैमा के आज उल्टो हुने हो र? अल्छी नगरौँ। आज त दुई चारजनाले मलाई फोन गर्नुभएको थियो, म आउन त आउने थिएँ तर भन्ने कुरा नगरौँ, आउँ एकछिन उभिउँ। त्यो भावनाले म यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई फेरि भन्छु, भोलि दिउँसो कति बजे सबैले एकसाथ भनौँ, भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा भेटौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। सबैलाई।
हार्दिक नमस्कार गर्दै भोलिको लागि हुने हाम्रो एउटा जुन विद्रोहको कार्यक्रम छ त्यसमा उपस्थित हुन सम्पूर्णमा सर्वप्रथम म पनि मेरो तर्फबाट पनि सूचना गर्न चाहन्छु। विशेष गरेर हामीले खुसी हुनुपर्ने कुरा एउटा के भेट्यो अहिले भन्दाखेरि लामो समय पश्चात गणतन्त्रको बिउमा एकजना अमेरिका डराउने पात्र नेपालमा पनि खडा रहेछ। त्यो पात्र रहेछ सन्दीप लामिछाने है। सन्दीप लामिछाने भाइले यति खुसी हुनुपर्छ कि नेपालमा कोहीसँग अमेरिका डराउँछ भने सन्दीप लामिछानेसँग एकजनासँग डराउँदो रहेछ। तर आजको यो अमेरिकाको पाठले हिजोको त्यो एउटा युवतीलाई बलात्कारको आरोप लगाउँदै गर्दाखेरि युवतीको बलात्कारी त अमेरिका रहेछ, नेपालको ज्ञान रहेछ, नेपालका प्रधानमन्त्री प्रचण्ड रहेछन्, नेपालका नेपाली काङ्ग्रेस एमाले माओवादी रहेछन् भनेर आज पूर्ण रूपले प्रमाणित भएको छ। त्यसमा पनि सन्दीप लामिछानेले खुसी हुनुपर्छ। प्रचण्डले आज आफ्नी नातिनी अमेरिकामा राख्दै गर्दाखेरि उनको नातिनीको घर भत्किन्छ भनेर, प्रचण्डले सन्दीपलाई पठाउन कति पनि पहल गरेका छैनन्। यो विचार गर्नुहोला, देशको प्रधानमन्त्री भएर जनताको पसिनाले कुर्सी खाएर वर्ल्ड कप जस्तो विश्वका 200 मुलुकमा जम्मा 20वटा राष्ट्रले भाग लिन सकेको ठाउँमा हामीले पठाएको एउटा खेलाडीलाई भाग लिन दिलाउन नसक्नेलाई हामीले आज कुन नैतिकताले त्यो कुर्सी दिइरहेका छौँ, त्यो आज नेपाली जनताले मूल्याङ्कन गर्नुपर्छ। मलाई एउटा खुसीको कुरा के लागेको छ भने अमेरिका स्वर्ग होइन, कसैको स्वर्ग होइन। हेर्नुहोस्, अमेरिका सारा नेपाली जनताको लागि आज नर्क स्वरूप साबित भएको छ। ब्राजिलियनहरूले हामीले कोर्समा बोल्नुपर्छ, पढ्नुपर्छ। विश्वयुद्धको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाले बेलायतलाई सघाएर ब्राजिललाई हराएको कारणले ब्राजिलले नेपालीहरूलाई इन्ट्री अहिलेसम्म दिँदैन नि। आज नेपालीहरूलाई अमेरिकाले त्यस्तो शक्ति जगाएको छ। सारा नेपालीहरूले यो इतिहासलाई 500 वर्ष 1000 वर्ष नभुलिकन गो ब्याक अमेरिका भन्ने नारामा 500 वर्ष हजारौँ वर्षसम्म नेपालीलाई ऊर्जा दिएर हामी आफै बाँच्न सक्छौँ, त कोही पनि होइन हाम्रा लागि भन्ने एउटा हामीले ऊर्जा थपेर आह्वान गरेर अगाडि बढ्नु परेको छ। सारा नेपालीलाई एक्लै जगाउन सक्ने अमेरिकाले आज हामीलाई उसको दम्बले पाठ सिकाएको छ कि हामीलाई अमेरिका चाहिँदैन। अमेरिकामा मागी खान गएका जो जति नेपालीहरू छन् तिनीहरूले आफ्नो ज्यान र आफ्नो परिवार सुरक्षित राख्नको लागि आफ्नो मातृभूमि कुल्चेका छन्। हाम्रो सन्दीपलाई एउटा खेलाडीलाई आउन दिए भनेर आवाज उठाउन सक्ने एकजना नेपाली रहेनछन् सबै मरेका मागी खाने दलालहरू रहेछन्। आफ्नो भूमिले भाग लिन पाउँदैन भने अमेरिकाको निजी खेल हो यो। विश्व मानचित्रमा सबैको साझा बराबर दायित्व बराबर सार्वभौमिकताले अधिकार पाएको देशलाई, नेपाललाई अमेरिका बराबरको मान्यता पाएको नेपाल देशलाई भाग लिन नदिँदाखेरि के हेरेर बसेका थिए अमेरिकामा भएका मागी खाने नेपालीहरू? आज हामीले त्यो खोज्नुपर्छ। हामी अमेरिका जान लालायत छैनौँ। कुनै दिन त्यो देख्ने मात्रै भाग्य भए देखिन्छ, नदेखे पनि मेरा हजुरबाउ मेरा बाउ पनि नदेखी मर्या हुन्। बाउ बुवा त हुनुहुन्छ उनीहरूलाई होइन, देख्ने नदेख्ने त्यत्रो इच्छा छैन। मातृभूमि मारेर विदेशीको गुलाम भएर रियाल चढेर अमेरिकाको भूमि देख्ने त्यत्रो आतुर छैनौँ हामी। हेर्नुहोस्, मातृभूमि बचाउँ। आज सारा नेपालीलाई अमेरिकाले दिएको ज्ञान त्यो छ कि हिजो सन्दीप लामिछानेले होइन रहेछ युवतीलाई बलात्कार गरेको, अमेरिकाले रहेछ। अनुराधाको कोइराला, पारस खड्काहरू जस्ता पात्र प्रयोग गरेर आज हामीले खुल्ला रूपले भन्न सकिन्छ, पारस खड्काहरू नेपाललाई गेम हराउनको लागि, क्रिकेट हराउनको लागि म्याच फिक्सिङमा उद्धत रहेछन् भन्ने कुरा खुलेर भन्न सकिन्छ कि सन्दीपलाई एउटा खेलाडीलाई त्यो खेलमा भाग लिन जान पठाउन सक्दैनन्थ्यो भने जनताको पसिनालाई कुर्सी खाएर पारस खड्काहरू किन बसे त्यहाँ? चतुरबहादुरहरू किन बसे त्यहाँ? यी म्याच फिक्सरहरू यिनीहरू नेपाललाई हराउन चाहन्छन्, प्रधानमन्त्री हराउन चाहन्छन्, खेलकुद मन्त्रीले हराउन चाहन्छन्, नारायण काजी परराष्ट्र मन्त्रीले हराउन चाहन्छन्, क्यानका पदाधिकारीहरूले हराउन चाहन्छन् भने नेपाली खेलाडीहरूले मात्रै आफ्नो बल बरकतले कसरी अहिलेसम्म त्यहाँसम्म पुगेछ, तिनीहरूलाई सलाम गर्नुपर्छ। नडराई खेला। आज नेपाल चर्चित भएको छ अमेरिकाको दमनले गर्दा। नेपाली सारा जनताहरूलाई अमेरिका विरुद्धमा जुझ्न सक्ने क्षमता जागृत हुँदैछ। अब भोलिदेखि हामी गुलाम हुने छैनौँ भनेर सारा अब नयाँ पलाउने पुस्ताहरूले सिक्दैछ। यो पनि हामीले ठुलो पाठ सिक्नुपर्ने अवस्था हो। हामीले ब्राजिलियन जस्तै नेपाललाई अमेरिका प्रवेश गर्न निषेध गर्ने गरेर एक दिन शक्ति खडा गर्न सक्छौँ। यस्तै भयो भने सन्दीप तिमी ढुक्क बस। आज तिम्रो चर्चा नेपालको प्रधानमन्त्री भन्दा, अमेरिकाको राष्ट्रपति भन्दा, नेपालका जुन कुनै पार्टीका नेता भन्दा तिम्रो चर्चा नेपालीको मन मनमा बोली बोलीमा ढुकढुकले बढिआएको छ। आज गणतन्त्र दिवस भन्दै गर्दाखेरि म सबै क्यामेराहरूलाई यहाँबाट एउटा मौकामा गणतन्त्र मुर्दाबाद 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 भन्न चाहन्छु। बहुदल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। यो आजको हामीले भोगेको परिणति भनेको सबै बहुदलको परिणाम हो, गणतन्त्रको परिणाम हो। आज नेपालमा राजतन्त्र थियो भने हिजो नेपालमा राजतन्त्र भइन्जेल अमेरिकाले कुन सम्मानले राखेको थियो? राजाले एउटा खेलाडीलाई देशमा बन्धक बनाएर राख्ने थिएनन्। हेर्नुहोस्, गणतन्त्रले त्यही देशका गुलामी हुँदाखेरि आज एउटा खेलाडीको अर्थ बुझेनन्, प्रचण्डले आफ्नी नातिनीको ठुलो अर्थ बुझे, एउटा राष्ट्रिय खेलाडीको अर्थ बुझेनन्। उसैको अन्डरमा सारा नेपालीले फस्नु पर्यो, देश फस्नु पर्यो, देशले हार्नुपर्ने अवस्था आइरहेको छ। भनेपछि हामीले गणतन्त्र किन राखेको? यसको अर्थ के? आज गणतन्त्रको विरुद्धमा हामीले नारा लाउँदै गर्दा, राजतन्त्र जिन्दाबाद भन्दै गर्दा, खुलेर भन्दै गर्दा आजको दिन राजावादीहरूको पनि गणतन्त्रका पार्टी नेताहरूको विरोध गर्ने भन्दा, तिनको नियतिको विरोध गर्ने भन्दा एकअर्काको राजावादी टिमलाई विरोध गर्ने टिमहरू खडा भएर आइरहेका छन्। यो पनि हामीलाई अभिशाप हो। तर ती टिमहरू राजा होइनन्। फेरि हेर्नुहोस्, हामीले खोजेको राजतन्त्र हो, राजा हो। राजा भएको भए कुनै हालतमा सन्दीप लामिछाने रोकिने थिएनन्, अमेरिका झुकेको हुन्थ्यो। राजा भन्छन् नेपालसँग घुँडा टेकाउने अमेरिकाले चाइनासँग लड्ने बाटो नभेट्टाएर हेर्नुहोस्, चाइनासँग व्यापारिक रूपमा भौतिक रूपमा युद्ध गर्ने बाटो नपाएर नेपालको भूमि प्रयोग गर्न राजतन्त्र मासेको परिणाम पनि आज झुल्केको छ, हेर्नुहोस्, झल्केको छ। यही थियो हिजो गणतन्त्र ल्याउनुको कारण। आज कैलाश सिरोहिया थुनिँदै गर्दा गणतन्त्र र लोकतन्त्रको मतियार भएर प्रहरीले समाउँदै गर्दा बोल्दाखेरि कैलाश सिरोहियाले नेपालको अर्थतन्त्र गणतन्त्रले लोकतन्त्रले कहाँ पुर्यायो, नेपालीको अस्तित्व कहाँ पुर्यायो, किन बोल्दैनन् कैलाश सिरोहिया? सन्दीप लामिछानेले वर्ल्ड कपमा जान नपाउँदाखेरि नेपालीले वर्ल्ड कप जित्नुपर्छ छोड्दे भनेर अमेरिकाको विरुद्धमा किन बोलेनन् कैलाश सिरोहिया भनेका यी सबै विदेशीका गिरोहहरू अमेरिका र इन्डियाले नेपाललाई जसरी पनि तल पार्न चाहनका लागि मिलेर चलेका पात्रहरू। त्यसैले गर्दाखेरि सन्दीपले एउटा अमेरिकालाई घुँडा टेकाएका रहेछन्, अमेरिकालाई झुकाएका रहेछन्। त्यसमा सारा नेपाली र सन्दीप सहित खुसी हुनुपर्छ। तिमी बलात्कारको आरोपबाट पनि चोकियौ र तिमीलाई लागेको आरोप तुरुन्त हिजो तिमीलाई विरुद्धमा ल्याउने ती मिडियाहरू आज सन्दीप अमेरिका जानु पाउनुपर्छ भनेर बोलेका छन्। कैलाश सिरोहिया थुनिँदाखेरि नागरिकताको इस्युमा कैलाश सिरोहिया थुनिँदाखेरि चिच्याउने बौलाउने मिडियाहरूले आज सन्दीप जान पाउनुपर्छ भनेर बोलेका छन्। यी सबै राष्ट्रघातीहरू, सबै नेपालको प्रगति नचाहने मिडियाहरू हुन्, यी सबै गिरोहहरू हुन्। त्यही भएर आज केपी ओली बोल्दा हुन्थ्यो, शेरबहादुर बोल्दा हुन्थ्यो, आर्जु बोल्दा हुन्थ्यो, गगन बोल्दा हुन्थ्यो, तिनीहरूले नेपाल वर्ल्ड कपमा गएको कुनै पनि महत्त्व बुझेनन्। कमाउ, खल्तीको पैसा कमाउनु उनको ठुलो नियति भयो कि एउटा नेपाल जस्तो मुलुक विश्वका 200 राष्ट्रभित्र परेर वर्ल्ड कपमा भाग लिँदैछ कति ठुलो गर्वको कुरा हो भनेर बहुदलका खेताला के अरे महेश बस्नेतका युवा सङ्घ भन्ने हिजो यो सहकारी पार्टीका सहकारी उचालेर रवि लामिछानेको विरुद्धमा उत्रिएका काङ्ग्रेसी सहकारीका पीडितहरू, नेवी सङ्घहरू, माओवादीका के के छन् अरू, माओवादीका भातृ सङ्गठनहरू, यी कसैलाई वर्ल्ड कपको अर्थ नै थाहा छैन। यी मुलाहरू भनेका, यी मुलाहरू हुने, यी पार्टीले पालेका जत्थाहरू भनेका देश नचिन्ने, देशको अस्तित्व नचिन्ने, सार्वभौमिकता नचिन्ने, आफ्नो अधिकार नचिन्ने मात्रै पार्टीभित्र गुलाम हुन्। तिनीहरू आउनु भने हिजो सडकमा आए जस्तै त्यसरी आउनु भने सन्दीपलाई पठाउन सकिने थिएन, नसके पनि अमेरिकालाई छर्काउन सकिन्थ्यो। तर यी पार्टी अमेरिकाका गुलाम, तिनै पार्टीका गुलाम जनता भएको कारणले आज हामीले यो हविगत भोग्नु परेको छ। त्यसै कारणले गर्दाखेरि बहुदल मुर्दाबाद सबैले भन्नुपर्छ, गणतन्त्र मुर्दाबाद सबैले भन्नुपर्छ। आजको गणतन्त्र दिनको गणतन्त्र दिवस भन्छन् तिनीहरूले, नेपालको अभिश्राप दिवसको दिनको यो एउटा हाम्रो मौका पनि।